विकास र समृद्धिको यात्रामा अवरोध हुन खोज्यो। त्यो अवरोधको स्थितिलाई तोड्दै, त्यो स्थितिलाई किनारा लाउँदै हामी फेरि पनि सही दिशामा, सही ट्र्याकमा हामी उभिन सफल भएका छौँ। यो ट्र्याकमा उभिएर, यो दिशामा उभिएर यो 78 सालमा शान्तिको यात्रालाई, राजनीतिक स्थायित्वको यात्रालाई, सुशासनको यात्रालाई र विकास र समृद्धिको यात्रालाई अझ फराकिलो र समृद्ध बनाउँदै लानको निम्ति देशले, समग्र जनताले र हामी सबैलाई त्यो सफलता मिल्न सकोस्, म धेरै धेरै शुभकामना भन्न चाहन्छु। निश्चय नै हामी लामो एउटा राजनीतिक उतार चढावहरूबाट, राजनीतिक घटनाक्रमहरूबाट र अनेकन आरोह र अवरोहहरूको बीचबाट हामी अगाडि बढ्दै आएका छौँ। मैले विगतलाई धेरै कोट्याउनु पर्दैन, स्मरण गर्नु पर्दैन। हामी सबै भुक्तभोगी छौँ। यहाँ उपस्थित हामी सबै ती सबै कालखण्डहरूमा हामीले धेरै ठुलो त्याग गर्दै, धेरै ठुलो योगदान गर्दै हामीहरू यस ठाउँमा चाहिँ आइपुगेका छौँ। त्यसैको पछिल्लो श्रृङ्खलाको रूपमा दुईटा धारमा हिँडिरहेका दुईटा कम्युनिस्ट पार्टीहरू, जसले राष्ट्रिय अभिभारलाई, जनताको आकाङ्क्षालाई, जनताको चाहनालाई र मूलत ऐतिहासिक एउटा अभिभारलाई पुरा गर्ने उद्देश्यका साथमा संविधान सभाबाट जारी भएको संविधानको पूर्ण कार्यान्वयन, हामीले आत्मसात गरेको सङ्घीय प्रणाली जसको सफल कार्यान्वयन अनि जनताको शान्तिको चाहनालाई, राजनीतिक स्थायित्वको चाहनालाई, सुशासनको चाहनालाई, विकास र समृद्धिको चाहनालाई मूर्त रूप दिँदै नयाँ नेपाल निर्माण गर्ने अभिभारका साथमा त्यस उद्देश्यमा वास्तवमै संविधान बमोजिम पहिलो पटक भएको निर्वाचनमा दुईटा दलहरूले गठबन्धन गर्ने निधो गरेका थिए। परिणामस्वरूप त्यो गठबन्धनले जनतामा गरेको अपिललाई जनताले समर्थन गरेर, जनताले अत्यधिक मतदान गरेर त्यो गठबन्धनले आफ्नो घोषित एउटा उद्देश्य, घोषित एउटा लक्ष्य र घोषित परिणाम प्राप्त गर्न सफल भएको थियो, जसलाई हामीले एकतामा रूपान्तरण गरेर एकीकरणको माध्यमबाट जनताहरूको बीचमा एउटा बलियो एउटा विश्वास पैदा गराउने काम गरेका थियौँ। त्यो आवश्यक थियो। त्यस प्रकार नेपाल कम्युनिस्ट पार्टी यस देशमा बनेको थियो। जनतामा व्यापक उत्साह, हिमाल पहाड तराई जताततै जनतामा खुसियाली, अब देशले काँचुली फेर्छ, कम्युनिस्टहरूले बल्ल मौका पाए, अब देश बन्ने भयो, बल्ल अब शान्तिको सास फेर्न पाइने भयो, बल्ल अब विकास र समृद्धिका प्रतिफलहरू उपभोग गर्न पाइने भयो। जनतामा यो उत्साह, यो आशा जागेको अवस्था थियो। तदनुरूप नै बनेको सरकारले आफ्ना नीति कार्यक्रम र बजेटहरूको माध्यमबाट कामहरूको सुरुवात गरेको थियो। देशमा एउटा समृद्धिको लहर छाएको थियो, विकासको लहर छाएको थियो। जताततै विकास, जताततै समृद्धिका आधारहरू, जगहरू तयार हुँदै गइराखेको चाहिँ अवस्था थियो। तर विडम्बना भन्नुपर्छ, पार्टीभित्र समस्या पैदा भयो, समस्या देखा पर्यो र जुन प्रकारका, जुन प्रकृतिका समस्याहरू देखा परे, हामीले त्यो आशा र अपेक्षा गरेका थिएनौँ। त्यस तहमा नेकपा पुग्ला, त्यस तहमा नेताहरू उत्रिएला, त्यस तहमा नेताहरूले आफ्नो सम्पूर्ण रूप देखाउला, हामीले त्यो कुरा सोचेका थिएनौँ। हामीले त्यो सोचेका थियौँ कि अब कम्तीमा पनि 25-30 वर्ष चुनावको माध्यमबाट केन्द्रमा पनि, प्रदेशमा पनि र स्थानीय तहमा पनि जनताहरूको अभिमतबाट शान्तिपूर्ण तरिकाबाट वैधानिक एउटा चुनावको माध्यमबाट सत्तारूढ दल बनेर एउटा नयाँ नेपाल बनाउने एउटा अवसर निरन्तर निरन्तर नेपाल कम्युनिस्ट पार्टीको हातमा र काँधमा अब रहिरहनेछ। सबैको भविष्य अब उज्यालो बन्नेछ, सबै पुस्ताको भविष्य अब सुन्दर हुनेछ। हामीले यो आशा गरेका थियौँ, यो कल्पना गरेका थियौँ। हामी असाध्यै नै उत्साहित बनेका थियौँ र उत्साहित भएर हामीले कामहरू गरिराखेका थियौँ। तर नेताहरूमा एकाएक पद प्रतिष्ठाप्रतिको आसक्ति, ईर्ष्या डाहाको भावबाट ग्रसिए अनि आफ्नै दलको, आफ्नै पार्टीको नेतृत्वको लोकप्रियता सहन नसक्ने, देख्न नसक्ने, भइराखेका विकास निर्माणका कामहरूलाई पनि सकारात्मक रूपमा लिन नसक्ने, अनि कसरी हुन्छ आफ्नै पार्टीको नेतृत्वलाई असफल तुल्याएर आफू वा गैर मतलब चाहिँ कम्युनिस्टहरूको नेतृत्वमा मुलुक बुझाउने, यस्ता प्रकारका प्रवृत्तिहरू, यस्ता प्रकारका व्यवहारहरू, यस्ता प्रकारका समस्याहरू पार्टीभित्र देखा परे। यसरी हाम्रो एकता, हाम्रो एकीकरणको यात्रा 3 वर्ष पुरा हुँदै गर्दा त्यो अन्तिम रूपमा एकता प्रक्रिया टुङ्गिन नपाउँदै गर्दा नै वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा रहेन, रहन सकेन। हामी कोभिडले थलिएका थियौँ। हाम्रो जनजीवन, हाम्रो अर्थतन्त्र, हाम्रो सम्पूर्ण क्षेत्र कोभिडले थिलथिलो बनेको थियो। बिस्तारै कोभिडको रोकथाम, त्यसको नियन्त्रण, त्यसको उपचार पश्चात तङ्ग्रिँदै गर्दा नेकपाभित्र अर्को भाइरस, अर्को कोभिड देखा पर्यो र त्यो कोभिडले यस्तो आक्रान्त बनायो कि अन्ततः त्यो कोभिडले नेकपालाई निल्यो नै। जताततै त्यो कोभिडको चाहिँ प्रभाव र असर पर्यो। आज पनि त्यो कोभिडको, त्यो नेकपाभित्र देखा परेको कोभिड, त्यो भाइरसले सबै दलहरूलाई रन्थनाइराखेको छ, सबै क्षेत्रलाई रन्थनाइराखेको छ। आज प्रचण्ड कमरेडको हालत हामीले दिनदैनिक हेरिराखेका छौँ। बुढानीलकण्ठ धाइरहनु भएको छ, अन्य मतलब पार्टीका नेताहरूको घर चाहारिराख्नु भएको छ। माधव नेपालको हालत हामीले देखिराखेका छौँ। त्यस्तो डरलाग्दो भाइरस जसले रन्थनाइरहेको छ, उहाँहरूको हालत वास्तवमा असाध्यै नै कन्तबिजोगको अवस्था छ। उहाँहरू एकाएक धुम्बाराहीबाट सडकमा जानुभयो, माइतीघर जानुभयो, विधि विधानको कुरा गर्दै, पद्धतिको कुरा गर्दै सडकमा बसेर निर्णय गर्न थाल्नुभयो। न्यूनतम विधि विधान र नियमको प्रक्रिया पनि पुरा नगरिकन दलको नेता हटाउने, पार्टीको अध्यक्षताबाट हटाउने, पार्टी सदस्यताबाट निष्कासन गर्ने एउटा स्पष्टीकरणसम्म त कम्तीमा सोध्नुपर्छ नि। आज जसरी नेकपा एमाले सोधिराखेको छ नि, त्यो संविधान, कानुन र विधान बमोजिम त सोध्नुपर्छ, सुनवाईको मौका दिनुपर्छ। तर त्यति पनि प्रक्रिया नपुर्याइकन माइतीघर मण्डेलामा बसेर, सडकमा बसेर दलको नेताबाट हटाउने, पार्टी अध्यक्षबाट हटाउने, पार्टी सदस्यताबाट हटाउने, यस्ता प्रकारको चाहिँ तहमा उहाँहरू पुग्नुभयो। अन्तिममा उहाँहरूको हालत भुइँको टिप्न खोज्दा गोजीको खसेको अवस्था, सबै सपनाहरू हुरीले उडाएको अवस्था, अनि चोप्टा खान गएको के जाति झोलमा डुबेर के जाति भएको अवस्था, आज त्यो अवस्थामा उहाँहरू पुग्नुभयो। उहाँहरूकै कारण, त्यस कारणले मुलुक अस्थिरतातर्फ धकेलिन खोजियो, अराजकतातर्फ धकेलियो। गैर कम्युनिस्टहरूको नेतृत्वमा मुलुकलाई बुझाउने कामतर्फ उहाँहरू अगाडि बढ्नुभयो। तर केपी शर्मा ओलीको सही नेतृत्वको कारणले, अडानको कारणले मुलुक बचेको छ, मुलुक एउटा गम्भीर दुर्घटनाबाट जोगिएको छ र आज कम्तीमा पनि अस्थिरताबाट, अराजकताबाट र दुर्घटनाबाट मुलुक बचेको छ। सर्वोच्च अदालतको फैसला हामीले सम्मान गरेका छौँ, तर प्रतिनिधि सभाको हालत के छ तपाईँ हामीले बुझिराखेका छौँ। त्यो प्रतिनिधि सभा चल्न सक्ने अवस्थामा छैन, सरकारलाई साथ दिन सक्ने अवस्थामा छैन, अनि संसदले अर्को सरकार बनाउन सक्ने अवस्था छैन। त्यो अवस्थाका कारणले केपी शर्मा ओलीले संसद विघटन गर्ने जुन सिफारिस गर्नुभयो त्यो सही थिएछ भन्ने कुरा पुष्टि भइसक्यो आजको दिनसम्म आइपुग्दाखेरि। संसदको हालत हेर्दाखेरि त्यसले अर्को सरकार बनाउन पनि सक्दैन, त्यसले सरकारलाई साथ दिन पनि सक्दैन, त्यसले कामै के गर्न सक्दैन भनिसके पश्चात मुलुकलाई अस्थिरताबाट जोगाउनको निम्ति, अराजकताबाट जोगाउनको निम्ति र समीकरणको फोहोरी खेलबाट मुलुकलाई जोगाउनको निम्ति, बचाउनको निम्ति ताजा जनादेशमा जानुपर्छ र जनताको नयाँ म्यान्डेटबाट मुलुक अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथमा प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नुभएको थियो।
ए हजुर। गाडी पठाइदिएको ए हजुर।
तर सर्वोच्च अदालतले सदर गरेन।
अँ जसरी भए पनि लिएर आउनु पऱ्यो। बिहान कति
सर्वोच्च अदालतको फैसला हामीले स्वीकार गर्यौँ सम्मानपूर्वक।
ल
तर आज
6 बजे एयरपोर्ट गएर तपाईँलाई भन्नु,
त्यो सिफारिस सदर थियो भन्ने कुरा सबै हिसाबले चाहिँ पुष्टि
तपाईँलाई भन्नु,
भइसकेको छ।
तपाईँलाई भनिराख्नु।
जे होस्, यति बेला पनि नेपाली राजनीतिमा अलिकति अन्यलको अवस्था छ कि अब के हुन्छ, केपी शर्मा ओलीको नेतृत्वको सरकार रहिरहन्छ वा अर्को समीकरणको नयाँ सरकार बन्छ वा के हुन्छ, यो अन्यलको चाहिँ अवस्था अहिले पनि कायमै छ। यो अन्यलको कारणले, यो अनिश्चयका कारणले केपी शर्मा ओलीको त्यो सिफारिस सही थियो र अब कुनै न कुनै हिसाबले ढिलो वा चाँडो चुनावमा जानुपर्छ र चुनावबाट नै एउटा नयाँ म्यान्डेट लिनुपर्छ। आज सबैले यो कुरालाई स्वीकार गरिसकेको चाहिँ अवस्था छ। तर जे होस्, देशलाई डामाडोल बनाउने, लोकतन्त्रलाई, सङ्घीयतालाई कमजोर बनाउने जुन एउटा खेल सुरु भएको थियो, जुन प्रयास भएको थियो, ती प्रयासहरूलाई असफल तुल्याउने काम
एयरपोर्ट पुगिसकेपछि घरबाट हिँड्नु 6 बजे।
केपी शर्मा ओलीको नेतृत्वमा भएको छ।
म 6 बजे एयरपोर्ट पुग्नु।
तपाईँ हाम्रो पनि त्यसमा चाहिँ भूमिका छ, योगदान छ। यसरी कम्तीमा मुलुक आजको मितिसम्म सही ट्र्याकमा छ, सही बाटोमा छ। विकास र समृद्धिको यात्रालाई निरन्तर अगाडि बढाउन सकिने एउटा परिस्थिति छ। यसरी राष्ट्रिय राजनीति नेकपाभित्रका समस्याहरूले यस तहमा, यस ठाउँमा चाहिँ आइपुगेको छ। सर्वोच्च अदालतले नेकपा पहिला नै अरू कसैले दर्ता गरिसकेको कुरालाई सदर गर्यो। नेकपा नेकपाको अस्तित्वमा रहेन। पूर्ववत रूपमा नेकपा एमाले र माओवादी केन्द्रको एउटा हैसियतमा बस्ने फैसला आयो।
6 बजे।
त्यसलाई सम्मान गरेर, त्यसलाई स्वीकार गरेर हामी अहिले आन्दोलनको रक्षा, आन्दोलनको चाहिँ विकास र एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने एउटा अभियानका साथमा हामी यति बेला अगाडि बढिराखेका छौँ।
म मान्छेलाई चाहिँ अब
अहिले नेकपा एमाले भित्र माधव कमरेड सहितको नेताहरूले समानान्तर गतिविधि, गुटगत गतिविधिहरूलाई जारी राखिरहनु भएको छ। वास्तवमा उहाँहरू हिजो जुन उद्देश्यका साथमा अगाडि बढ्नुभयो, खाल्टोहरू खन्दै काँडाहरू तेर्साउँदै उहाँहरू अगाडि बढ्नुभयो, तर अदालतको फैसलापछि फर्किनुपर्ने बाध्यता सिर्जना भयो। पेरिस टाढाबाट उहाँहरूले फर्किने निर्णय गर्नुभयो, उहाँहरू रुँदै फर्कनुभयो, तर उहाँहरू धुम्बाराही आउने आँट गर्नु भएन। उहाँहरू बानेश्वरतिर रोकिनुभयो, अर्याल होटलमा बैठक गर्न थाल्नुभयो, वक्तव्य जारी गर्न थाल्नुभयो। त्यसो हुँदै हुँदै आजका मितिसम्म समानान्तर गतिविधि गरिरहनु भएको छ, गुटगत गतिविधि गरिरहनु भएको छ। नेकपा एमाले कमजोर बनाउने, ध्वस्त बनाउने, जनताको आशामा, जनताको विश्वासमा, कार्यकर्ताहरूको भविष्यमा खेलवाड गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। पार्टीले विधि विधान र पद्धति बमोजिम उहाँहरूलाई बैठकमा आग्रह गरिरहेछ, पार्टीमा बस्नको निम्ति, फर्कनको निम्ति आग्रह गरिराखेको छ, तर उहाँहरू गतिविधि उहाँहरूले जारी राखिरहनु भएको छ। पार्टीको विधान बमोजिम स्पष्टीकरण सोध्ने काम, आवश्यक कारबाहीका प्रक्रियाहरू आरम्भ गर्ने काम पार्टीले गरिराखेको छ विधिपूर्वक। किनभने नौ राष्ट्रिय महाधिवेशनको निर्वाचित अध्यक्ष केपी ओली हो, उहाँको नेतृत्वमा केन्द्रीय कमिटी छ, त्यो पूर्ण बहुमतको सङ्ख्यामा छ। बहुमतको सङ्ख्याको चाहिँ केन्द्रीय कमिटीको बैठकले विधानहरू संशोधन गरेको छ, कमिटीलाई दशौं महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको छ, केही केन्द्रीय सदस्यहरूको मनोनयन गरेको छ र हिजो मात्रै केन्द्रीय कमिटीको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक सम्पन्न भएको छ र बैठकले केही महत्त्वपूर्ण निर्णयहरू लिएको छ। महाधिवेशनको तिथिमिति पहिलो बैठकले तय गरिसकेको छ। प्रदेश, जिल्ला, पालिका र सबै तहका कमिटीहरूको अधिवेशन गर्ने तिथिमितिहरू यस बैठकले तय गरेको छ। सदस्यता नवीकरण गर्ने कुरा, सङ्गठन कमिटीहरूलाई पूर्णता दिने कुरादेखि लिएर जुन प्रकारको अराजक, जुन प्रकारको अनुशासनहीन, जुन प्रकारको पार्टी विरोधी क्रियाकलाप र गतिविधिहरू भइराखेको छ, त्यसका बारेमा पार्टीले पहिलो बैठकबाटै अध्यक्षलाई त्यो अधिकार प्रत्यार्जन गरेर केही नेताहरूलाई स्पष्टीकरण सोध्ने काम गरेको थियो। प्राप्त स्पष्टीकरणहरूलाई अझ थप दोस्रो पटक समेत सोधिएको स्पष्टीकरणहरू खास गरी 27 जनालाई, 20 जना प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई, 7 जना समानुपातिक तर्फका मान्य सदस्यहरूलाई पार्टीले स्पष्टीकरण सोध्यो। प्राप्त स्पष्टीकरणलाई अध्ययन गरेर स्थायी कमिटीले आवश्यक कारबाहीको निर्णय गर्ने अधिकार दिने गरिकन हिजोको बैठकले स्थायी कमिटीलाई त्यो जिम्मेवारी दिएको छ। कर्णाली प्रदेशमा नेपालको इतिहासमा, नेपालको संसदीय इतिहासमा त्यस्तो घटना अहिलेसम्म भएको छैन, थिएन। पार्टीको हित विपरीत, पार्टीको हित विरुद्धमा फ्लोर क्रस गर्ने एउटा घटना कर्णाली प्रदेशमा देखियो। हाँकाहाँकी माथिको आदेशमा, माथिको निर्देशनमा हामीले फ्लोर क्रस गऱ्यौँ, छाती फुलाएर गर्व गर्दै। यथार्थमा उहाँले इतिहासमा एउटा कलङ्कको टीका आफ्नो निधारमा उहाँहरूले लगाउनुभयो, कलङ्कित हुनुभयो। उहाँहरूको हकमा हिजोको बैठकले उहाँहरूको प्रदेश सभा सदस्य पदबाट खारेज गर्ने, त्यसपछि सदस्यताबाट सम्पूर्ण रूपमा निष्कासन गर्ने निर्णय हिजोको बैठकले गरेको छ। एवं प्रकारले महाधिवेशन आयोजक कमिटीको बैठकले स्थायी कमिटीको गठन र अन्य महत्त्वपूर्ण निर्णयहरूको साथमा बैठक सम्पन्न भएको छ। बैठकमा माधव कर्णहरू आइरहनु भएको छैन। यसबाट के बुझिन्छ भन्दा उहाँहरूको उद्देश्य अर्कै छ, उहाँहरूको चाहना अर्कै छ। कसरी मतलब चाहिँ समानान्तर गतिविधि गरेर धेरैभन्दा धेरै मान्छेहरूलाई अल्मलाएर सङ्गठित गरेर नयाँ पार्टी भोलि बनाउँदा वा कुनै पार्टी जोइन गर्दाखेरि धेरैभन्दा धेरै मान्छे कसरी लिएर जान सकिन्छ त्यो स्ट्राटेजीमा उहाँहरू हुनुहुन्छ। पार्टी नेकपा एमाले फुट्ने अवस्थामा वैधानिक हिसाबले छैन। पार्टी विभाजन गर्नको निम्ति 40% संसदीय दलमा पनि चाहिन्छ, केन्द्रीय समितिमा पनि चाहिन्छ। यो प्रतिशत, यो सङ्ख्या उहाँहरूसँग छैन। यो सङ्ख्या भएको भए पहिले सुरुमै पार्टी विभाजन गरेर उहाँहरू जानुहुन्थ्यो, तर उहाँहरूसँग त्यो हैसियत छैन। त्यसैले अब हुन्छ के भन्दा उहाँहरू या त पार्टीमा एमालेमा रहनु पर्यो, या त कुनै अर्को नयाँ पार्टी दर्ता गर्नु पर्यो, या त अर्को कुनै पार्टीमा समाहित हुनु पर्यो। विकल्प उहाँहरूसँग त्यति मात्रै छ। उहाँहरूसँग खोइ पोलिटिकल कुरा, खोइ विचारको कुरा, खोइ सिद्धान्तको कुरा, खोइ नीतिको कुरा, खोइ अडानको कुरा। आज जसरी नेकपा हुँदाको नेकपाका नेताहरू जो पूर्व माओवादीको हुनुहुन्थ्यो, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा लगायत नेताहरू एउटा पोलिटिकल एउटा डिसिजनको आधारमा त्यो मिनिङमा बडो स्पष्टका साथमा उहाँहरू केपी ओलीको नेतृत्वमा उहाँहरू आउनुभयो। आज यहाँ थुप्रै कमरेडहरू यहाँ हुनुहुन्छ, देशभरिका कमरेडहरू हुनुहुन्छ। हो, त्यो हिसाबले या त हिजो कमरेड प्रचण्डको नेतृत्व, उहाँको नीति, उहाँका अडानहरू सही थियो भने पेरिस डाँडामै उहाँहरू बस्नु पर्थ्यो, तर उहाँहरू बस्न सक्नु भएन। त्यसैले उहाँहरूको उद्देश्य कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद गर्ने, कसरी ध्वस्त बनाउने, कसरी सङ्घीयता कमजोर बनाउने, कसरी यो संविधानलाई असफल तुल्याउने, यस उद्देश्यमा, यस चाहनामा उहाँहरूका सम्पूर्ण गतिविधिहरूले, उहाँहरूका रवैयाहरूले चाहिँ त्यो काम गरिराखेको छ। उहाँले केन्द्रमा मात्रै होइन, उहाँहरू प्रदेश तहमा पनि उहाँहरू उत्रिनुभयो, जताततै उत्रिनुभयो। र कर्णालीमा फ्लोर क्रस गराएर आफ्नो मतलब त सरकार बन्ने अवस्थालाई उहाँहरूले त्यो हिसाबले रोक्नुभयो। लुम्बिनीमा अविश्वासको प्रस्ताव, अब गण्डकीमा अविश्वासको प्रस्ताव, प्रदेश नम्बर 1 मा अगाडि नै अविश्वासको प्रस्ताव, फेरि अर्को मतलब चाहिँ तयारी। यसरी सङ्घमा पनि प्रदेशमा पनि र सबै ठाउँमा पार्टीलाई, पार्टीको सरकारलाई, नेतृत्वलाई कमजोर बनाउने, समाप्त गर्ने यस उद्देश्यमा उहाँहरू हुनुहुन्छ। प्रवृत्तिलाई, यो चिन्तनलाई, यो रवैयालाई हामीले नाङ्गेजार बनाउँदै जनताहरूको बिचमा यो प्रवृत्तिलाई चिन्हित गर्दै, चिनाउँदै, किनारा लगाउँदै नेकपा एमालेलाई बलियो बनाउने, शक्तिशाली बनाउने एउटा अभिभारा आज हाम्रो काँधमा आएको छ। भोजपुरीहरू काठमाडौँमा हुनुहुन्छ सम्पर्क मञ्चको माध्यमबाट हामी जहाँ जहाँ छौँ त्यहाँबाट नयाँ ढङ्गले फेरि एकपटक सङ्कल्प गर्नुपर्ने, फेरि त्याग गर्नुपर्ने, फेरि समय खर्च गर्नुपर्ने र आन्दोलनलाई बलियो बनाउनु पर्ने एउटा समय, त्यो दायित्व परिस्थितिले फेरि सिर्जना गर्यो। हामी बडा सहजतापूर्वक अगाडि बढ्न सकिएला, अब काम मात्रै गर्ने हो। समृद्धितर्फको यात्रामा महत्त्वपूर्ण भूमिका आफ्नो आफ्नो ठाउँबाट खेल्ने हो। यो एउटा मनस्थिति, यो बुझाइमा हामी अगाडि बढिरहेका थियौँ। तर अचानक आफ्नै पार्टीभित्रबाट यस प्रकारको समस्या सिर्जना भयो र फेरि एकचोटि आन्दोलनको रक्षाका खातिर जसरी 2054 मा पार्टी डिभिजन भयो र हामी ठिङ्ग उभिएर आन्दोलनको रक्षा गर्ने, पार्टीको चाहिँ बचाउ गर्ने हिसाबमा हामी मैदानमा लाग्यौँ र आन्दोलन बच्यो, पार्टी बच्यो। फेरि हामी जित्दै गयौँ, जित्दै गयौँ, जित्दै गयौँ। आज फेरि एकपटक सङ्कट पैदा भएको छ आन्दोलनमा, पार्टीमा समस्या पैदा भएको छ र यो समस्यालाई, यो सङ्कटलाई सामना गर्नको निम्ति एकपटक फेरि एक ढिक्का भएर नयाँ सङ्कल्पका साथमा अगाडि बढ्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। यो तपाईँ हामी सबैले महसुस गरेका छौँ र यो समृद्धितर्फको जुन यात्रा छ, यो यात्रालाई कहीँ कतैबाट अवरोध आउन नदिने हिसाबबाट तपाईँ हामी अगाडि बढ्न सक्नुपर्छ। 3 वर्षमा हामीले गरेका कामहरूलाई एकपटक निहाल्ने हेर्ने हो भने नेपालको इतिहासमा कहिल्यै हुन नसकेका, कहिल्यै नभएका कामहरू यो 3 वर्षमा भएका छन्। यी ढलेको धरहरा बन्यो। केपी शर्मा ओलीले मेरो धरहरा म आफै बनाउँछु भन्ने स्लोगन दिनुभयो, सुरु गर्नुभयो। पछि उहाँको सरकारलाई ढालियो, फेरि निर्वाचित हुनुभयो, फेरि उहाँले धरहरा बनाउने अठोट गर्नुभयो, उहाँकै हातबाट शिलान्यास भयो, आज उहाँकै हातबाट उद्घाटन भयो। ऐतिहासिकता झल्कने, आधुनिकता टल्कने, अब यो धरहरा कहिले नढल्ने हिसाबले खडा भएको छ नेपालको गौरवको रूपमा, शानको रूपमा। त्यो धरोहर आज तयार भएको छ। सम्भव हुँदो रहेछ। रानी पोखरी बन्यो, धरोहर हाई स्कुल बन्यो, अरू थुप्रै संरचनाहरू बन्दैछन्। प्रदेशमा पनि हामीले थुप्रै कामहरू हामीले सुरु गरेका छौँ र ती धमाधम सम्पन्न हुने प्रक्रियामा छन्। बाटाहरू कालोपत्रे हुँदैछन्, हामी उद्घाटन गर्दैछौँ, पक्की पुलहरू बन्दैछन्, अन्य थुप्रै संरचनाहरू बन्दैछन्। यो 3 वर्ष धेरै समय होइन, तर 3 वर्षमा हामीले थुप्रै उपलब्धिहरू हामीले हासिल गरेका छौँ। र यसले के एउटा स्थिति बताउँछ भने कम्तीमा 15 वर्ष सङ्घमा, प्रदेशमा र स्थानीय तहमा हामीले यस प्रकारले नेतृत्व गर्ने हो भने हामी नेपाल बनाउन सक्छौँ। हाम्रै पालामा, हाम्रै नेतृत्वमा, हाम्रै हातबाट, हाम्रै सोचबाट, हाम्रो योजनाबाट नेपाल बन्न सक्छ। तर नेपाल बन्न नदिनको निम्ति अनेकौँ खालका प्रयासहरू, अनेकौँ खालका षड्यन्त्रहरू निरन्तर जारी छन्, पर्दाभित्र वा बाहिरबाट, त्यो नाङ्गो रूपमा। हो यस प्रकारका प्रयासहरूलाई, यस प्रकारका षड्यन्त्रहरूलाई चिर्दै अबको निर्वाचनमा यो नेतृत्वलाई, केपी ओलीको नेतृत्वलाई किन काम गर्न दिइएन, भाँजो हालियो, अवरोध सिर्जना गरियो, समस्या खडा गरियो। हो यस्तो अवस्था रहित हुने हिसाबमा अबको निर्वाचनबाट एक्लै पूर्ण बहुमत हासिल गर्ने हिसाबबाट हामीले अहिलेदेखि नै त्यो अभियान हामीले छेड्नुपर्छ र गलत प्रवृत्तिहरूलाई धुलो चटाउनुपर्छ, गलत उद्देश्यहरूलाई धुलो चटाउनुपर्छ। यस हिसाबले यो मानसिकताका साथमा अगाडि बढ्नको निम्ति केन्द्रीय समितिले, केन्द्रीय कमिटीले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। उपचुनावहरू अब हुँदैछन्। बागमती प्रदेशमा राष्ट्रिय सभाको चुनाव जेठ 6 गते हुँदैछ। त्यो चुनाव हामीले जित्नुपर्छ। त्यसपछि अब प्रदेश र प्रतिनिधि सभा, प्रदेशमा धेरै पदहरू रिक्त भइसकेको अवस्था छ र प्रतिनिधि सभामा पनि अब रिक्त हुने अवस्था देखिँदैछ। ती ठाउँहरूमा उपनिर्वाचन हुन्छ। त्यो उपनिर्वाचनमा नेकपा एमाले जितेर देखाउनुपर्छ। त्यसैले अनि आसन्न अब हामी धेरै अब स्थानीय चुनाव त अब आउनै लाग्यो र अर्को चुनाव पनि 18 महिनाभित्रमा भइ नै सक्छ। यसरी सम्पूर्ण रूपमा अबको चुनावमा हामीले चाहिँ केन्द्रित हुनुपर्छ। त्यस अभियानमा अब हामीहरू जोडिनुपर्छ। म सम्पर्क मञ्चका सम्पूर्ण कमरेडलाई त्यही हिसाबले म आह्वान गर्न चाहन्छु र समय अब म धेरै लिन चाहन्न। अब मैले 3:30 बजे फेरि अर्को एउटा प्रोग्राममा जानु थियो, 4 त बजि नै सकेछ। त्यसो हुँदाखेरि हामी एउटा विशेष परिस्थितिबाट अगाडि बढिराखेका छौँ। स्थिति असाध्यै नै अप्ठ्यारो अवस्थामा पुगेको थियो, तर त्यो अवस्थाबाट, त्यो परिस्थितिबाट हाम्रो नेतृत्वले परिस्थितिलाई आफ्नो काबुमा र आफ्नो अनुकूलतामा बदलेर यो ठाउँमा ल्याउने काम नेतृत्वले गरेको छ र हामी सही ठाउँमा छौँ।
सही ट्र्याकमा छौँ, सही बाटोमा छौँ, सही दिशामा छौँ। नेपालको कम्युनिस्ट आन्दोलनको मूल धारा यही धारा हो। हामी विचारमा बहस गर्छौँ, कार्यक्रममा बहस गर्छौँ, नीतिमा बहस गर्छौँ, भोलि नाममा बहस गरौँला, अरू कुरा बहस गरौँला। तर आज सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, सबभन्दा सही मतलब नीतिका साथमा, सोचका साथमा र सही एउटा नेतृत्वको साथमा अगाडि बढेको कम्युनिस्ट पार्टी यही पार्टी हो। र नै धेरै ठुलो सङ्ख्यामा हिजो माओवादी केन्द्रमा रहनुभएका, केन्द्रमा, प्रदेशमा, जिल्लामा, पालिकामा रहनुभएका धेरैभन्दा धेरै कमरेडहरू आज यो पार्टीमा समाहित हुनुभएको छ, यो पार्टीमा आबद्ध हुनुभएको छ। यसरी नयाँ बलियो एउटा गतिलो कम्युनिस्ट पार्टी निर्माण गर्दै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई मूर्त रूप दिँदै नयाँ नेपाल निर्माण गर्ने एउटा जिम्मेवारी र अभिभार यो पार्टीकै काँधमा छ, हाम्रै काँधमा छ। हो, यो बोध गर्दै हामी अगाडि बढ्न सकौँ। फेरि अन्तिममा एकपटक नयाँ वर्ष 2078को अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा कुरालाई म यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।